हिजो संसदमा पेश गरिएको रेल बजेटमा बंगाललाई अलग गरिएको आरोपमा युवा तृणमूलले जनाए प्रतिवाद। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सुरु गरेको धारावाहिक कार्यक्रम अनुरूप शहरमा पर्चा वितरण कार्यक्रम सम्पन्न। अनि कृषकहरूलाई जलवायु परिवर्तन र कृषि तकनिकमाथि जानकारी दिन कृषक कल्याण संगठन कालेबुङमा कार्यशाला सम्पन्न।
हिजो संसदमा पेश गरिएको रेल बजेटमा बंगाललाई अलग गरिएको आरोपमा तृणमूल युवाले आज प्रतिवाद जनाएको छ। हिजो संसदमा रेल बजेट पेश गरिएको थियो। यसपल्टको रेल बजेटमा बंगाललाई अलग गरिएको बंगालका सत्तादल तृणमूल कंग्रेसले आरोप लागेको छ। रेल बजेटमा बंगाललाई अलग गरिएको आरोपमा आज तृणमूल युवा संगठनले कालेबुङमा प्रतिवाद र्याली निकालेको थियो। रेल बजेटमा बंगालको समस्या र सहुलियत विषय कुरा नभएको कारण प्रतिवाद जनाएको जिल्ला तृणमूल युथ संगठनका सभापति भूपेन लेप्चा, तृणमूल युवाका जिल्ला सभापति जेपी करोरिया अनि अन्य नेतृत्व छेवाङ भुटिया, मानिक करोरा आदिले पत्रकारहरू समक्ष बताएका छन्। रेल बजेटको प्रतिवाद गर्दै बजारमा तृणमूल समर्थकहरूले पोस्टरिङ पनि गरेको छ।
जुन चाहिँ हिजो रेलवे बजेट सेसनमा हाम्रो जो एमपी छ उहाँमाथि हमलाको अगेन्स्टमा प्रतिरोध हामीले प्रतिवाद जनाउनुको लागि, अनि जुन चाहिँ रेलवे बजेट छ, रेलवे बजेटलाई टोटली हामी भर्सना गर्छौँ। किन बङ्गालको लागि रेलवे बजेटमा केही पनि सोचिएन, केही पनि छुट्याएन, अनुमोदन केही पनि भएन। प्लस तपाईँको दार्जिलिङ जुन चाहिँ एउटा हेरिटेज जुन ट्रेन छ, टोय ट्रेन, यसको लागि कुनै विचार विमर्श मात्रै पनि भएन। र हाम्रो प्रश्न छ, हाम्रो दार्जिलिङको संसद चाहिँ हिजो रेलवे बजेट हुँदा चाहिँ कहाँ थियो? किन उहाँले चाहिँ हाम्रो आवाज चाहिँ पब्लिकको आवाज उठाउन सकेन? हामीलाई आजको दिनमा बुलेट ट्रेन होइन, हामीलाई रोजगार चाहिएको छ। यही प्रतिवाद जनाउनको लागि चाहिँ आज हामीले चाहिँ एउटा मिसिल गरेको।
हाम्रो महिला संसदलाई पार्लियामेन्टभित्र एट्याक गरेको थियो, हामी त्यसको निन्दा गर्दैछौँ र त्यसको विषय लिएर हामीले आज मिसिल निकालेको। एउटा महिलालाई संसदलाई एट्याक गर्दाखेरि हामीले यो बुझ्नु पर्यो कि बीजेपीको शासनमा त्यसले एउटा एमपीलाई एट्याक हुन्छ त यहाँ महिलाको अवस्था चाहिँ के हुन्छ, त्यो लिएर हामीले आज यो प्रतिवाद मिसिल निकालेको। यति।
तृणमूल कंग्रेसमा पनि युवा समर्थकहरूको दुई गुट रहेको जानकारी प्राप्त भएको छ। तीमध्ये तृणमूल युवा संगठनले आज कालेबुङमा आफ्नो कार्यालय सुरु गरेको छ। तृणमूल कंग्रेस युवा समर्थकहरू दुई भातृ संगठनमा विभक्त रहेको आज थाहा लागेको छ। All India Trinamool Youth Congress र तृणमूल युवा माझ युवाहरूको अलग संगठन रहेको जानकारी प्राप्त छ। गत लोकसभा चुनाव अघि All India Trinamool Youth Congress अधीनस्थ हिल तृणमूल युथ कंग्रेसले यहाँको मेन रोड स्थित आफ्नो कार्यालय खोलेको थियो। उक्त कार्यालयलाई नै आज तृणमूल युवा कालेबुङ शाखाको कार्यालय बनाइएको छ। कार्यालय उद्घाटन गरिने कार्यक्रम आज सम्पन्न भएको छ। उद्घाटन भएपछि जिल्ला तृणमूल युवाका पदाधिकारीहरू र कालेबुङका युवा समर्थकहरूलाई लिएर एक बैठक सम्पन्न भएको थियो। बैठकमा तृणमूल नेता छेवाङ भुटियालाई तृणमूल युवाका जिल्ला सचिवको पदमा चयन गरिएको तृणमूल युवाका जिल्ला अध्यक्ष जेपी करोरियाले बताएका छन्।
आज स्पेसली प्रोग्राम चाहिँ के थियो हाम्रो भन्दाखेरि हाम्रो युवा अफिस उद्घाटन गऱ्यौँ र हाम्रो प्रेसिडेन्ट आउनु भएको छ जेपी कर्नर सिलगढीबाट डिस्ट्रिक्ट प्रेसिडेन्ट हुनुहुन्छ। यसैमा वर्किङ प्रेसिडेन्ट हाम्रो मानिकज्यू आउनु भएको छ सिलगढीबाट। यो अफिस ओपनिङ थियो। साथसाथै जुन चाहिँ हिजोको घटनालाई हामी एउटा प्रतिवाद जनाएको अहिले जनायौँ हामीले। आजको मेन हाम्रो एजेन्डा चाहिँ के हो, पहाडमा पनि अब युवा चलाउने, हामी सङ्गठन चलाउने भन्ने हाम्रो एउटा मेन एजेन्डा थियो आज।
यता पार्टी विस्तारको निम्ति यस संगठन मार्फत लगातार कार्य गर्ने तृणमूल युवाका कार्यकारी अध्यक्ष मणि करोराले बताएका छन्। पहाडमा युवाहरूको समस्या विषय लिएर रोजगार र शिक्षाको निम्ति तृणमूल युवा संगठनले भविष्यमा जोरदार कार्यक्रम गर्ने उनले बताएका छन्। युवाहरूको बेकारी समस्या र उच्च शिक्षाको निम्ति आइपरेका कठिनाईहरूसँग तृणमूल युवा संगठन चिन्तित रहेको उनले बताएका छन्।
टिएमसीमा दुईटा विङ्स भयो, एउटा युथ, एउटा युवा। त फर्स्ट टाइम युवा हाम्रो यता प्रतिष्ठित भयो, छङ साथीले ल्याएको छ। अनि हामी यो विङ्सलाई कसरी विस्तार गर्नु, that is a agenda. त हाम्रो सरकारले ओभरअल हाम्रो नयाँ अब जो हाम्रो शिक्षा मन्त्री हो पार्थ च्याटर्जीज्यू, त्यो अब हाम्रो एउटा सोचाइ हो। But GTA I think has this education department if I am not mistaken. तो हामीले कति चिज अब हुन्छ नि विकेन्द्रीकरण भयो, अब this is a part of the policy to decentralize. तो कतिवटा चिज त यहाँको मान्छे, यहाँको जो हाम्रो जो जिटिएको सभासद हो, हाम्रो तिनजना हाम्रो नोमिनेटेड छ। तो we will raise this issues when the time comes. But the thing is कि This is a core issue, education, and then how we want about what we want to do about employment. यो सब कोर इस्युज हो। हामी अब जस्ट यो नयाँ एउटा सङ्गठन, हामी मतलब हाम्रो सङ्गठन थिए this Trinamool होइन, तर युवा हाम्रो एउटा विङ्स भए। हामीले कसरी के अब आउनेवाला दिनमा हामी कसरी यो अगाडि बढाउँ, कसरी आन्दोलनमा हामी यो गरौँ, because we don't want to disturb the peace and serenity of this place also and get the youth involved with us. तपाईँको क्वेसन एकदमै दामी छ। We are involved with the people here. आज हामीलाई यतिजनाले भोट दियो, त्यो पनि एउटा हाम्रो लागि एउटा उपलब्धि हो कि so many people believed in us, because there is a very strong sense of thing in कि एउटा जातिवादको कुरा हो। Out there also we got the votes, so people are believing in us. We are growing as a organization. और आउनेवाला दिनमा हामी I think will be the top party out here in the hills.
Gorkha राष्ट्रिय मुक्ति मोर्चाले डीजीएचसीलाई पुनः फर्काइनुपर्ने मागमा सुरु गरेको धारावाहिक कार्यक्रम अनुरूप आज पनि सहरमा पर्चा वितरण गर्ने कार्यक्रम सम्पन्न गरेको छ।
दार्जिलिङ पहाडमा पुनः अस्तित्वमा आएपछि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले गोर्खा हिल काउन्सिल अर्थात् डीजीएचसीलाई फर्काइदिनुपर्ने मागमा धारावाहिक कार्यक्रम अनुरूप र्याली अनि पर्चा वितरण कार्यक्रम सम्पन्न गरिरहेको छ। यसै क्रममा आज पनि कालेबुङ शहरमा गोरा मोमो समर्थकहरूले पर्चा वितरण गरेको छ। पर्चामा जबसम्म छैठौं अनुसूचीको बिल लोकसभा र राज्यसभामा पारित हुँदैन तबसम्मका निमित्त भारतको केन्द्र सरकार र बंगालको राज्य सरकारको तर्फबाट दार्जिलिङ पहाडका गोर्खाले पाएको अधिकार स्वरूप डीजीएचसीलाई कुनै प्रकारको बैमानी नगरी चाँडो भन्दा चाँडो फर्काइदिनु पर्ने कुरा उल्लेख गरिएको छ।
किडनी रोगले पीडित कालेबुङ बर्मेक निवासी समीर राईलाई बचाउन आज पोखरेबुङ प्रगति परिवारले कालेबुङे जनता अघि आर्थिक सहयोग गरिदिने अपील गरेका छन्।
कालेबुङ बर्मेक निवासी प्रमोद राईको 30 वर्षीय छोरो समीर राई हाल किडनी रोगले पीडित छन्। उनको दुवै किडनी फेल भएको कारण अहिले नर्थ बेंगल किडनी केयर सेन्टरमा उपचार चलिरहेको छ। आर्थिक विपन्न परिवारका छोरो समीर राईको दुवै किडनी ट्रान्सफर गर्नुपर्ने हुनाले परिवारलाई धेरै खर्चको आवश्यकता परिरहेको छ। उनलाई बचाउन आज पोखरेबुङ प्रगति परिवारका संरक्षक दिनेश खातेले कालेबुङवासी अघि सहयोगको अपिल गरेका छन्।
यी समीर राई 30 वर्षीय गरिब असहाय युवकलाई आर्थिक सहयोग गरी बचाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। भोलि 10 जुलाईदेखि स्थानीय डम्बर चोक, सिके चोक र पर 10 माइलको दोबाटोमा स्टलहरू राखिनेछ, जहाँ आएर हजुरहरूले यथाशक्ति उनलाई बचाउने कोसिस गर्नुहुनेछ भन्ने हामी आशा राख्दछौँ।
कृषकहरूलाई जलवायु परिवर्तन र कृषि तकनिकीमाथि जानकारी दिन आज एक कार्यशाला कृषक कल्याण संगठनको आयोजनामा सम्पन्न भएको छ। कृषकहरूलाई जलवायु परिवर्तन विषय जानकारी गराउन आज एक कार्यशाला कृषक कल्याण संगठन भवनमा सम्पन्न भएको थियो। जलवायु परिवर्तन सँगै कृषि क्षेत्रमा अपनाउन पर्ने तकनिकी विषयहरूलाई लिएर आज कृषकहरूलाई जानकारी गराइएको छ। कार्यशालामा पहाडका आठवटै खण्डबाट कृषकहरू भेला भएका थिए। अब उसो जलवायु परिवर्तन र कृषि तकनिकी विषय एसएमएस द्वारा जानकारी गराइने भएको छ। नाबार्डले उक्त सुविधा उपलब्ध गराइरहेको कृषक कल्याण संगठनका सभापति विष्णु छेत्रीले बताएका छन्। कृषकहरूले आफ्नो जिज्ञासा र अज्ञानतालाई पनि उक्त एसएमएसकै माध्यमबाट विशेषज्ञहरू समक्ष राख्न सक्ने उनले जानकारी गराएको छ। मासिक वैचारिक साहित्यिक कार्यक्रम बसी बियालोको आगामी 131औं प्रकरणमा भानु जयन्ती पालनसँगै अन्तर्विद्यालय नेपाली भाषा ज्ञान प्रतियोगिता सम्पन्न हुने भएको छ।
प्रत्येक महिनाको दोस्रो शनिबार सम्पन्न हुने मासिक वैचारिक साहित्यिक कार्यक्रम बसिबियालोको आगामी 131औं प्रकरणमा विशेष भानु जयन्ती पालनसँगै अन्तर्विद्यालय नेपाली भाषा ज्ञान प्रतियोगिता सम्पन्न हुने भएको कार्यक्रम आयोजक पक्षको तर्फबाट कप्तान भूमिराज राईले जानकारी दिएका छन्।
साथै यस बसी बियालोको साथसाथै हाम्रो भानु जयन्ती 200 भानु जयन्ती पनि परेको हुनाले हामीहरू त्यहाँ बसी बेलाको साथसाथमा भानु जयन्ती पनि हामी भानु जयन्तीको कार्यक्रम पनि राखिरहेका छौँ। र जति पनि हाम्रा बसी बेलाका अनुयायीहरू या अन्य हाम्रा साहित्यिक प्रेमीहरू, साहित्य प्रेमीहरू जति पनि हुनुहुन्छ उहाँलाई म त्यस दिन 12 तारिक शनिबारको दिन त्यसै हलमा जहाँ अहिले मैले भनिसकेको छु आएर उपस्थित हुन भनी म यसपालिको 131 बसी बिहालको घरपट्टि क्याप्टन भूमिराज राईबाट उहाँहरूलाई निवेदन गर्दछु।
विशेष गरी विद्यार्थीहरूलाई मातृभाषा नेपालीप्रति आकृष्ट गराउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको थप बताइएको छ।
विशेष गरिकन अन्तर्विद्यालय नेपाली भाषा ज्ञान प्रतियोगिता राखिएको छ, जसमा नानीहरूले आफ्नो भाषा विषयप्रति ज्ञान बढाओस् भन्न खातिर साथै मातृभाषा नेपालीप्रति आकृष्ट गराउने उद्देश्यले आयोजना गरिने यस कार्यक्रममा प्रतियोगिता योगीहरूमाझ नेपाली हिज्जे, नेपाली उच्चारण, उखान, तुक्का, अनुवाद आदिमाथि प्रतियोगिता, भानुभक्तको डबल रोल नामक वार्तामा श्री सीके श्रेष्ठज्यूले भाग लिनुहुनेछ।